कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइबहिनीहरू, म कक्षा 10 को विज्ञान तथा प्रविधि भन्ने विषयको एकाइ 7 मा रहेको बल र चाल भन्ने पाठसँग सम्बन्धित बहुवैकल्पिक प्रश्नोत्तर प्रस्तुत गर्दैछु। यो तेस्रो खण्ड हो र यो अन्तिम खण्ड हो। बहुवैकल्पिक प्रश्नोत्तर अर्थात् मल्टिपल चोइस क्वेसन्स दुईवटा खण्ड अगाडि गइसक्यो, यो तेस्रो खण्ड है। ल पहिलो सेट हेरौँ है त। कुनै एक स्थानमा कुनै वस्तुको तौल तल दिएकाहरूमध्ये कुनसँग समानुपातिक हुन्छ? डाइरेक्टली प्रोपोर्सनल, यो हो अप्सन्स। अब दोस्रो प्रश्न, तल दिएका समीकरणहरूमध्ये कुन चाहिँ गलत छ? सही होइन, गलत छान्ने, कुन चाहिँ गलत छ? अर्को तेस्रो प्रश्न, कुन अवस्थामा एउटा पिण्ड तौलरहित वा नगण्य तौलको हुन्छ? कुन अवस्थामा? यो चार अप्सन। मैले यो क्वेसनको आन्सर भन्ने क्रममा यसबारे केही बताउँछु जसले गर्दा विषयवस्तुको ज्ञान बढेर जान्छ भन्ने मलाई लागिरहेछ। जस्तै कुनै एक स्थानमा कुनै वस्तुको तौल तल दिएका मध्ये कुनसँग समानुपातिक हुन्छ? तौल केसँग समानुपातिक हुन्छ? तौल कि त पिण्ड बढ्दा बढ्छ कि गुरुत्व प्रवेग बढ्दा बढ्छ, हैन? W equal to mg थाहा छ नि हामीलाई। कुनै एउटा स्थान भनिसकेपछि जी को मान त जतिको तति हुने भयो। अब बाँकी रह्यो त्यही पिण्ड, भनेपछि वस्तुको चाहिँ नि तौल पिण्ड र जीमा भर पर्ने, अनि एउटा स्थानमा जी जतिको तति भनेपछि पिण्डसँग चाहिँ समानुपातिक हुन्छ। यसरी छान्ने हो। अर्धव्यास त कुनै एक स्थानमा त्यति नै हुन्छ, माथिका सबै भन्ने पनि गलत छ। तल दिएका समीकरणहरूमध्ये कुन चाहिँ गलत छ? गुरुत्व प्रवेग पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक छ। यस, ठिक छ यो त। G equal to capital G equal to F R square upon M M. यो हामीले F लाई यही राइट ह्यान्ड साइडमा राखेर M दुईटालाई उता लग्यौँ भनेदेखि र आर स्क्वायरलाई बायाँपट्टि लग्यौँ भने के हुन्छ? F equal to के हुन जान्छ? F equal to G M M by R square हुन्छ। अनि यो क्यापिटल एम पृथ्वीको पिण्ड मान्न सकिन्छ, स्मल एम यसको सतहमा भएको वस्तुको पिण्ड मान्न सकिन्छ। यो इक्वेसन त करेक्ट छ नि त। F equal to G M1 M2 by D square को सट्टा F equal to G capital M small m by D को सट्टा आर स्क्वायर, यो पनि ठिक छ। भनेपछि हामीलाई गलत छान्नु छ, यो ठिक छ भनेर बताएँ मैले। अर्को G dash equal to G M by R plus H whole square, पृथ्वीको सतहबाट माथि उचाइमा गुरुत्व प्रवेग कति भनेर नाप्ने सूत्र त यही नै हो, हैन? यो पनि ठिक छ। अब डी नम्बरमा हेर त, small g equal to MM by R square, G capital M by R square हुनुपर्ने हो, तर यहाँ एमएम बाई आर स्क्वायर भयो, यो चाहिँ गलत छ। कुन अवस्थामा एउटा पिण्ड तौलरहित वा नगण्य तौलको हुन्छ? कुन अवस्थामा तौल हुँदैन? स्वतन्त्र रूपले खसिरहेको अवस्थामा हो, यो बेला हुँदैन। अब यसैलाई चिन्ह लाउनुभन्दा पहिले अरू हेरौँ न। अन्तरिक्षमा रहँदा हो त नि, तौल भनेकै पृथ्वीले वस्तुलाई आफ्नो केन्द्रतिर तान्न लगाउने बल हो, वा कुनै ग्रहमा वस्तुको तौल भनेको त्यो ग्रहले त्यो वस्तुलाई आफ्नो केन्द्रतिर तान्न लगाउने बल, त्यो ग्रहमा त्यो वस्तुको तौल हो। अन्तरिक्षमा कुनै चिजले तान्दै तान्दैन, त्यहाँ पनि तौल नरहने भयो, भनेपछि यहाँ त गडबड भयो। ए पनि ठिक, बी पनि ठिक। सी हेरौँ त, पृथ्वी वरिपरि घुमिरहेको उपग्रहभित्र हुँदा हो, यो बेला पनि वस्तुको तौल शून्य हुन्छ। भनेपछि यो तिनै अवस्थामा भयो त। अब चौथो हेरौँ त, माथिका सबै अवस्थामा यो चाहिँ ठिक हो। ल अर्कोतिर लागौँ त, अर्को सेट हेरौँ। नम्बर 4, चन्द्रमाको सतहमा गुरुत्व प्रवेगको मान 1.6 मिटर पर सेकेन्ड स्क्वायर मात्र छ, तर पृथ्वीमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। किन पृथ्वीमा बढी किन छ, चन्द्रमाको गुरुत्व प्रवेग किन कम? यसका अप्सनहरू यी भए। अर्को प्रश्न 5, बृहस्पति ग्रहको पिण्ड पृथ्वीभन्दा 319 गुणा बढी छ, तर यसको गुरुत्व प्रवेग पृथ्वीको भन्दा करिब 2.5 गुणा मात्र बढी छ। किन? किनभने भनेर अप्सन दिइयो। पिण्ड यति धेरै बढी हुँदा पनि गुरुत्व प्रवेग चाहिँ 2.5 गुणा मात्र किन बढी भन्ने प्रश्न हो। अब स्वतन्त्र रूपमा खस्ने पिण्डमा निम्नमध्ये कुन प्रकारको चाल हुन्छ भनियो, चार किसिमका दिइयो। ल अब यो पहिलो हेरौँ न त, पहिलो भन्नाले 4 नम्बरको चन्द्रमाको सतहमा गुरुत्व प्रवेगको मान 1.6 मिटर पर सेकेन्ड स्क्वायर थोरै भयो, धेरै निकै कम भयो, पृथ्वीमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर किन भन्दा अप्सनहरू हेरौँ है। यी चार अप्सन दिएका छन्।
पृथ्वीको पिण्ड चन्द्रमाको भन्दा धेरै छ, पृथ्वीको अर्धव्यासभन्दा चन्द्रमाको बढी छ। यो त सिधै गलत भएन, पृथ्वीको अर्धव्यासभन्दा चन्द्रमाको बढी छ भन्नु मिल्छ, चन्द्रमाको अर्धव्यास कम छ, यो त गल्ती भइगयो। चन्द्रमाको वायुमण्डल छैन र वायुमण्डलसँग त्यो गुरुत्व प्रवेगको केही सरोकारै छैन, त्यो पनि गडबड भयो। माथि दिएका कुनै पनि होइनन्। अब ए नम्बर होइन भने त होइन। एमा के भनियो? पृथ्वीको पिण्ड चन्द्रमाको भन्दा धेरै छ, हो नि, यो चाहिँ कारण हो। पृथ्वीको पिण्ड चन्द्रमाको भन्दा निकै बढी छ, जसले गर्दा पिण्ड बढी भएपछि गुरुत्व बल बढी हुन्छ। अनि त्यो गुरुत्व प्रवेग भनेको त गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेग भयो। पृथ्वीको पिण्ड चन्द्रमाको भन्दा धेरै बढी भएकोले गुरुत्व बल यसको बढी छ, जसको कारण पृथ्वीको सतह वा सतह नजिक गुरुत्व प्रवेगको मान चन्द्रमाको भन्दा बढी हुन्छ, पृथ्वीको बढी हुन्छ। नम्बर ए ठिक। अब अर्को हेरौँ, बृहस्पतिको चाहिँ नि पिण्ड 319 गुणा बढी हुँदा हुँदै पनि गुरुत्व प्रवेग चाहिँ 2.5 गुणा मात्र बढी किन भएको होला भन्दा अब यहाँ हेरौँ, यो वस्तुको पिण्डमा पनि निर्भर गर्छ। ल यो त केही अर्थै भएन, पिण्ड त बढी छ भनेकै छ। यो बृहस्पतिको अर्धव्यासमा पनि निर्भर गर्छ, यो सूर्यदेखिको दूरीमा पनि निर्भर गर्छ। ए नम्बर त त्यसै रङ भइसक्यो होइन। अब सी पनि गडबड भइसक्यो, किनभने सूर्यदेखिको दूरी र यो गुरुत्व प्रवेगको के सम्बन्ध छ र? यो सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह हो, योसँग पनि अर्थ भएन। अब घुमिफिरी रुम्जाटार भने यस्तो बी नम्बर पो सही हो भन्ने कुरा आयो होइन। बी नम्बर सही नै हो, किनभने अर्धव्यासमा चाहिँ भर पर्छ के गुरुत्व प्रवेगको मान कुनै आकाशीय पिण्डको अर्धव्यास। जस्तै हामीलाई थाहा छ नि, जीको मान क्यापिटल जी क्यापिटल एम र त्यो आकाशीय पिण्डको अर्धव्यासमा निर्भर गर्छ। यहाँ क्यापिटल जी त जतिको तति हुन्छ, त्यो आकाशीय पिण्डको कुरा त अब यहाँ बढी छ भनिसकियो, क्यापिटल एम बढी छ भनिसकियो। अब जहाँसम्म अर्धव्यासको कुरो छ, अर्धव्यास बढी भइदियो भने, क्यापिटल एम बढी भए पनि अर्धव्यास बढी भइदियो भने G is inversely proportional to R square, अर्धव्यासको वर्गसँग जी इन्भर्सली प्रोपोर्सनल अर्थात् व्युत्क्रमानुपातिक छ। त्यो अर्धव्यास जति बढी भयो जी त्यति नै कम हुन्छ। त्यसैले यो कुरा अलिक घुमाउरो भयो। 319 गुणा पिण्ड बढी हुँदाहुँदै पनि अर्धव्यास पनि पृथ्वीको तुलनामा यो बृहस्पतिको निकै बढी छ, जसको परिणामस्वरूप गुरुत्व प्रवेगको मान चाहिँ 2.5 गुणा मात्र बढी हुन गएको हो। त्यसैले यो बी नम्बरको अप्सन ठिक भयो। अब 6 नम्बरमा हेरौँ त, स्वतन्त्र रूपमा खस्ने पिण्डमा अथवा कुनै स्वतन्त्र रूपले खसिरहेको वस्तुमा निम्न मध्ये कुन प्रकारको चाल हुन्छ भन्छन् होइन। प्रवेग, रिटार्डेसन, समान प्रवेग। रिटार्डेसन त हुनै सक्दैन, किनभने हरेक सेकेन्ड वस्तुको गति घट्दै जानु पर्यो, खसिरहेको वस्तुको गति त बढ्दै जान्छ। अनि समान वेग, वेगको कुरै आउँदैन, किनभनेदेखि हरेक सेकेन्ड वस्तुको गति बढ्दै गएपछि प्रवेग हुन्छ। प्रवेगमा पनि समान प्रवेग चाहिँ सही सटिक आन्सर हो, किनभने प्रत्येक सेकेन्ड त्यो खस्ने वस्तुको गति 9.8 मिटर पर सेकेन्डको दरले बढिरहेको हुनाले यो समान प्रवेगले खसिरहेको हुन्छ। त्यसैले गर्दा सही आन्सर यो भयो। अर्को सेट हेरौँ। अब यहाँ सबैभन्दा पहिले एउटा चित्र आयो अनि प्रश्न आयो, दिएको चित्रमा क्यापिटल एम र स्मल एम पृथ्वीको पिण्ड र पृथ्वीको सतहको नजिक स्थित वस्तुको पिण्ड हुन् हैन। स्मल एम वस्तुको पिण्ड, क्यापिटल एम पृथ्वीको पिण्ड। यदि तिनीहरूलाई छुट्याउने दूरी डी हो भने तलको कुन तर्क सही हो भनियो। डी चाहिँ दूरी हो भने कुन तर्क सही हो, अब पत्ता लगाउँ हैन। अब अर्को प्रश्न, 2 मिटर दूरीमा रहेको दुईवटा 1 केजी पिण्डहरूको बीचको गुरुत्वाकर्षण बल तल दिएको मध्ये कुन चाहिँ हो? तल दिएका मध्ये कुन चाहिँ बल वस्तुहरू सम्पर्कमा आउँदा मात्रै उत्पन्न हुन्छ? अब अघिको 7 नम्बरको प्रश्नमा आउँ है। क्यापिटल एम, स्मल एम र डी पृथ्वीको पिण्ड, वस्तुको पिण्ड र ती दुई बीचको दूरी। क्यापिटल एम को अर्थात् क्यापिटल एम को एम माथि पर्ने आकर्षण बल बढी हुन्छ, किनकि क्यापिटल एम को पिण्ड बढी छ, पृथ्वीको पिण्ड बढी भएको हुनाले यसको आकर्षण बल बढी हुन्छ भन्ने भनाइ आयो। यो त होइन, यसको आकर्षण बल र यो वस्तुले पृथ्वीलाई आफ्नो केन्द्रतिर तान्ने आकर्षण बल बराबर हुन्छ, किनभने गुरुत्वाकर्षणको नियमले त्यही नै बताउँछ। गुरुत्वाकर्षणको कन्सेप्ट हामीलाई थाहा छ। तिनीहरू बीचको गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डको योगसँग समानुपातिक हुन्छ, होइन, पिण्डको गुणनफलसँग चाहिँ समानुपातिक हुन्छ। क्यापिटल एम अर्थात् पृथ्वीको पिण्डको स्मल एम वस्तुको पिण्डमाथि र वस्तुको पिण्डको पृथ्वीको पिण्डमाथि पर्ने आकर्षण बल बराबर हुन्छ। यस, यो त हो। पृथ्वीले जति बलले तान्छ त्यो वस्तुले पनि त्यति नै बलले तान्छ। 10 न्युटन बलले पृथ्वीले तानेको हो भने वस्तुले पनि 10 न्युटन बलले नै तानिरहेको हुन्छ। सी अप्सन ठिक छ। माथिका सबै तर्कहरू गलत छन् भनेको चाहिँ गलत भयो। अप्सन नम्बर सीलाई चिन्ह लगाउनु पर्यो। अब अर्को हेरौँ है, 2 मिटर दूरीमा रहेको दुईवटा 1 केजीका पिण्डहरू बीचको गुरुत्वाकर्षण बल तल दिएका मध्ये कति हुन्छ? अब यहाँ बुझ्ने कुरा के छ भने नि, 1 केजीका दुईटा पिण्डहरू 1 मिटर दूरीमा छन् भने चाहिँ तिनीहरू बीचको गुरुत्वाकर्षण बल 6.67 into 10 power -11 newton हुन्छ। तर 2 मिटर दूरीमा छ भने नि त डिस्टेन्स दोब्बर हुँदा गुरुत्वाकर्षण बल 4 गुणा घट्छ। त्यसैले 6.67 into 10 power -11 न्युटनलाई 4ले भाग गरेको सी भन्ने अप्सन चाहिँ ठिक छ। अर्को, तल दिएकाहरूमध्ये कुन चाहिँ बल वस्तुहरू सम्पर्कमा आउँदा मात्र उत्पन्न हुन्छ? कुन चाहिँ होला विचार गरौँ त। घर्षण, गुरुत्वाकर्षण बल त टाढा टाढा चन्द्रमाले पृथ्वीलाई, पृथ्वीले चन्द्रमालाई तान्ने बल गुरुत्वाकर्षण। गुरुत्व बल सम्पर्कमा आए पनि गुरुत्व बल रहन्छ, सम्पर्कभन्दा अलिकति पर सतहदेखि अलिक माथि भएको वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने पनि गुरुत्व बल नै हो, सम्पर्कमा आउनै परेन। चुम्बकीय बल त झन् टाढा टाढाबाटै लाग्छ, अलि पर छ भने पनि नर्थ पोलले नर्थ पोललाई ढकेल्छ, नर्थ पोलले साउथ पोललाई तान्छ। भनेपछि घर्षण बल चाहिँ एउटा वस्तुमाथि अर्को वस्तु घस्रियो भने मात्रै यो घर्षण बल उत्पन्न हुन्छ। त्यसैले अप्सन नम्बर ए ठिक हो। अब अर्को सेट हेर है त, 10। उचाइबाट खसालिएको कुनै वस्तुले 1 सेकेन्डमा कति दूरी पार गर्छ? ल अप्सन यो दिइयो। तल दिएको समीकरणहरूमध्ये कुनलाई गुरुत्व प्रवेगको हिसाब गर्न प्रयोग गर्न सकिन्छ? ल गुरुत्व प्रवेगको हिसाब गर्न प्रयोग गर्ने। धेरै उचाइबाट खसालिएको वस्तुले तल दिएको मध्ये कुन प्रकारको चाल देखाउँछ? अब अप्सनहरू यी भए। अब 10 नम्बरमा जाउँ त। उचाइबाट खसालिएको कुनै वस्तुले 1 सेकेन्डमा कति दूरी पार गर्छ भन्दा मैले भने तिमीहरूलाई लाग्ला 9.8 मिटर होइन नि, 4.9 मिटर हो। किन त यस्तो भन्लौ? अब यसमा इक्वेसन अफ मोसन याद छ यो S equal to U plus V by 2 into T। 1 सेकेन्डमा कति दूरी पार गर्छ भन्दा टाइम 1 सेकेन्ड भयो। सुरुको गति के हुन्छ खसालिएको वस्तुको? पहिले 0, अनि 1 सेकेन्डको अन्त्यमा गति कति हुन्छ? 9.8 भीको ठाउँमा, अनि 0 प्लस 9.8 9.8 हुन्छ, त्यसलाई 2ले डिभाइड गर्दा 4.9 मिटर हुन्छ, इन्टु 1ले के अर्थै भएन। त्यसकारण दूरी कति पार गर्छ भन्दा 1 सेकेन्डको अन्त्यमा त्यसले 4.9 मिटर दूरी पार गर्छ। यो झुकिनु भएन। 11 नम्बरमा तल दिएका समीकरणहरूमध्ये कुनलाई गुरुत्व प्रवेगको हिसाब गर्न प्रयोग गर्न सकिन्छ? अब पहिलो त यो G inversely proportional to R square, यहाँ इक्वेसन नै छैन हैन, इक्वल टु भएको भए हिसाब गर्नु प्रयोग हुन्थ्यो। अब F equal to G M1 M2 by D square, यहाँ गुरुत्व प्रवेग भनेपछि स्मल जी, खोइ स्मल जी नै छैन, अहिले यसलाई प्रयोग गर्न मिलेन, डाइरेक्ट त युज हुँदैन। अब small g equal to capital M by R square, यो इक्वेसन नै गलत छ, किनभने small g equal to capital G capital M by R square अनि नै सही हुन्छ। अब डीमा हेरौँ, small g equal to capital G capital M by R square, यो चाहिँ सही इक्वेसन छ। स्मल जी भनेको चाहिँ गुरुत्व प्रवेग हो, पृथ्वीको सतहमा गुरुत्व प्रवेग निकाल्नु पर्यो वा कुनै आकाशीय पिण्डको सतहमा गुरुत्व प्रवेग निकाल्नु पर्यो भने अनि त्यो आकाशीय पिण्डको पिण्ड दिएको छ र अर्धव्यास दिएको छ भने जी निकाल्न सकिन्छ, स्मल जी। त डी करेक्ट अप्सन हो। धेरै उचाइबाट खसालिएको वस्तुले तल दिएको मध्ये कुन प्रकारको चाल देखाउँछ? धेरै उचाइबाट खसालियो भने के हुन्छ? सुरुमा त हावाको रोकावट नगन्य हुन्छ, त्यसैले गर्दा पहिले त त्यो समान प्रवेगले नै खस्छ, गुरुत्व प्रवेगले खस्छ जुन समान प्रवेग हो। तर जब जब त्यो वस्तुको गति बढ्दै जान्छ नि, प्रवेगको कारणले गर्दा गति बढ्दै जाँदा हावाको अवरोध पनि बढ्छ। एक अवस्था यस्तो आउँछ हावाको अवरोध र पृथ्वीको गुरुत्व बल बराबर हुन्छ, त्यसपछि त्यो समान गतिले खस्छ। भनेपछि पहिले समान प्रवेग, पछि गएर समान गति, समान प्रवेग समान गति, समान प्रवेग ठिक, समान गति पनि ठिक। ल यहाँ पो यो पहिलो अप्सन नै ठिक रहेछ। यहाँ चाहिँ पहिले समान गति होइन, पहिले असमान प्रवेग होइन, पहिले समान प्रवेग हो अन्तमा असमान, यो गल्ती भयो। पहिले समान प्रवेग अन्तमा समान गति, यो चाहिँ करेक्ट आन्सर भयो।
अब अर्को सेटमा अब एउटै मात्र क्वेसन म देखाउँदैछु। यसमा चाहिँ नि कथन दिइयो, तर्क ए र बी गरेर दिइयो, विकल्पहरू चारवटा दिइयो। अब पढौँ है त। स्वतन्त्र रूपमा खसिरहेको सबै वस्तुहरूको गुरुत्व प्रवेग एउटै हुन्छ। हो नि, स्वतन्त्र रूपले खस्ने वस्तुकोमा उत्पन्न हुने गुरुत्व प्रवेग एउटै हुन्छ, चाहे प्वाख होस्। स्वतन्त्र रूपले खसेको भनेको भ्याक्युममा खस्नु पर्यो, त्यो हावामा होइन। प्वाख भए पनि फलामको गोला भए पनि भ्याक्युममा मात्रै स्वतन्त्र रूपले खस्न सक्छ वस्तु। अब तर्क ए, यो पृथ्वीको अर्धव्यासमा निर्भर गर्दैन। होइन नि, पृथ्वीको अर्धव्यासमा निर्भर गर्छ नि। पहाडको टुप्पामा खसाउ त गुरुत्व प्रवेग कम हुन्छ, पहाडको फेदमा बढी हुन्छ, ध्रुवमा गुरुत्व प्रवेग बढी हुन्छ। यो तर्क ए चाहिँ गलत भयो होइन। अनि यो वस्तुको पिण्डको मानमा निर्भर गर्दैन, हो यो चाहिँ सही हो। भनेपछि कथन ठिक रहेछ भनाइ होइन, अनि तर्क बी चाहिँ ठिक रहेछ भनेपछि यो चाहिँ हामीले कथन र तर्क बी सही छ भन्ने कुरालाई चिन्ह लाउने। ल त भाइ बहिनीहरू, मैले मल्टिपल चोइस क्वेसन सिद्ध्याएँ। अब प्रश्नोत्तर अर्को प्रकारको तिर पनि जाने विचार छ। अब अर्को क्लासमा फेरि भेटौँ है त। यति नै आज।